नमस्ते सम्पूर्णलाई। आज फेरि पनि म अर्को भिडियो लिएर हजुरहरूको माझ उपस्थित भइसकेको छु। आजको भिडियोमा चाहिँ मैले सम्पूर्ण कक्षा अर्थात् कक्षा चाहिँ 11 र 12, विशेष गरी 11 र 12 को लाई आधार बनाई र 12 को त इक्जाम आइसकेको छ, त्यसैले पनि हामीले चाहिँ नेपाली व्याकरणको तत्सम, तद्भव र आगन्तुक शब्द, तत्सम, तद्भव र आगन्तुक शब्द चाहिँ कसरी चिन्ने र अब चाहिँ धेरै समय छैन, धेरै समय नभएको कारणले गर्दा हामी चाहिँ कसरी चिन्नेतर्फ जान्छौँ र आजको विषय नै त्यही अनुसार रहनेछ। त्यसैले चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। ल, अब चाहिँ म अगाडि बढ्न चाहन्छु तत्सम, तद्भव र आगन्तुक शब्द, जहाँ चाहिँ एक हाम्रो सुरुमा चाहिँ हामीले तत्सम शब्द चिन्ने नियमहरू। तत्सम शब्द भनेका संस्कृति शब्द हुन्। तत्सम शब्द भनेका संस्कृतिका शब्द हुन्। यदि संस्कृत पढ्नेहरूले त तत्सम शब्द चिन्नुहुन्छ, तर संस्कृत नपढ्नेहरूले तत्सम शब्द चिन्न निकै गाह्रो हुन्छ। त्यसैले चाहिँ आज एकदमै इक्जाम रिलेटेड भएर कसरी चिन्ने भन्ने विषयमा चाहिँ आज जानकारी पाऊँ है त। ल, अब तत्सम शब्द चिन्ने नियमहरूमा पहिलो नियम छ शिरबिन्दु लागेका शब्दहरू तत्सम शब्द हुन्। शिरबिन्दु भनेको के हो भन्दा माथि एउटा चाहिँ बिन्दु लागेको, चन्द्रमा होइन, बिन्दु के शिरबिन्दु। जस्तै प्रशंसामा स माथि एउटा बिन्दु लागेको छ नि, त्यो शिरबिन्दु। त्यही शिरबिन्दु लागेका शब्दहरू यदि जुन हामीलाई अनुच्छेद दिएर तत्सम शब्द छुट्याउनुहोस् भन्छ, त्यस्तो अवस्थामा अनुच्छेदमा चाहिँ जौनो शिरबिन्दु लागेको शब्द छ त्यसलाई चाहिँ हामीले के गर्ने भन्दा शिरबिन्दु लागेको शब्द जौनो शब्द हो, त्यसैलाई चाहिँ तत्सम शब्द भनेर लेख्ने। भने अर्को छ विसर्ग लागेको शब्दहरू। विसर्ग लागेका शब्दहरू पनि तत्सम शब्द हुन्। जस्तै त्यहाँ मैले ब्राकेटमा दिएको छु कि विसर्ग भन्ने बित्तिकै त्यहाँ दुईवटा थोप्लाहरू हो, त्यस्ता दुईवटा थोप्लाहरू विसर्ग हो। त्यसलाई चाहिँ त्यस्ता शब्दहरू लागेका शब्द पनि तत्सम हुन्। जस्तै क्रमशः, क्रमशः लगायत के एउटा क्रमशः शब्द भयो, अनि यस्तै पछाडि विसर्ग लागेका सबै शब्दहरू के हुन् भन्दा तत्सम शब्द हुन्। भने तेस्रो नम्बरमा संयुक्त अक्षरी शब्द। संयुक्त अक्षरी शब्द भनेका कस्ता शब्द हुन् भन्दा दुई वा दुईभन्दा बढी शब्दहरू भएका एकै ठाउँ, जस्तै द्वन्द्व भन्दा द भन्दा तल दिन्छ आदि तहहरू जोडिएका हुन्छन् नि। संयुक्त अक्षरी भनेको दुई वा दुईभन्दा बढी अक्षरहरू जोडिएका शब्दहरूलाई के भनिन्छ? संयुक्त अक्षरी शब्द हुन्छ। त्यस्ता संयुक्त अक्षरी शब्दहरू पनि के हुन् भन्दा तत्सम शब्द हो। त्यहाँ उदाहरण रहेनछ। जस्तै यसलाई चाहिँ द्वन्द्व, द्वन्द्वका द भन्दा तल पनि त अर्को अक्षर हुन्छ नि त अर्कै, त्यसैले यसलाई चाहिँ संयुक्त अक्षरी द्वित्व, यसलाई चाहिँ संयुक्त अक्षरी शब्द भनिन्छ। भने चौथो नम्बरमा चाहिँ के छ भन्दा यौँ, अण, अनि यो पेट चिरो स, मोटो स, छे, त्र, गे, री, श्र, यी कतिवटा शब्द छन् भन्दा 1 2 3 4 5 6 7 8, यी 8वटा शब्दहरू सम्झिन पर्यो कि। यिनी मध्ये हजुरको अनुच्छेदमा एउटा शब्द त पर्ला नि त, एउटा अक्षर यौँ आए पनि हुन्छ, अण आए पनि हुन्छ, पेट जिरो स, अर्को मोटो स, क्षेत्र गे, क्षेत्र गे, अनि यौँ र श्र लागेका सबै शब्दहरू के हुन् भन्दा तत्सम शब्द हुन्। तत्सम शब्दमा चाहिँ जस्तै उदाहरणमा श्र री लागेका शब्दमा ऋषि आउँछ, त्यसपछि अर्को श्र लागेको शब्दमा श्रमिक, यबाट यज्ञ, यौबाट अब के आउन सक्छ, अण, कण भनेको कणमा अण आउँछ। यसरी चाहिँ हामीले के गर्न सकिन्छ भन्दा यी शब्दहरू लागेका शब्द, यी अक्षरहरू लागेका शब्द पनि तत्सम शब्द हुन्। यी त थिए तत्सम शब्द चिन्ने नियमहरू। यी नियमहरूलाई चाहिँ हजुरहरूले एकदमै सजिलो तरिकाबाट चाहिँ के गर्न आफ्नो कपीमा लेख्न सक्नुहुन्छ। यी शब्दहरू, यी अक्षरहरू बुझिसकेपछि चाहिँ हामीले तत्सम शब्द चिन्नका लागि कुनै गाह्रो हुँदैन। भने अब दोस्रो नम्बरमा हाम्रो के छ भन्दा तत्सम नभएर तद्भव शब्द चिन्ने नियमहरू। तद्भव शब्द चाहिँ कसरी चिन्ने? यो तद्भव शब्दका निकै नियमहरू छन्। तद्भव शब्द भनेको चाहिँ संस्कृति शब्दबाट नेपाली शब्दमा परिवर्तन भएका शब्दहरू, संस्कृतिबाट नेपाली शब्दमा परिवर्तन भएका शब्दलाई चाहिँ के भनिन्छ भन्दा तद्भव शब्द भनिन्छ। तद्भव शब्द भन्ने बित्तिकै चाहिँ नेपाली शब्द, तत्सम शब्द संस्कृति शब्द हुन्।
तद्भव शब्द चाहिँ नेपाली शब्द हुन्। अब नेपाली शब्दहरू जस्तै मैले भर्खरै परिभाषा दिएँ कि संस्कृतिबाट नेपाली शब्दमा परिणत भएका शब्दहरू, जस्तै कर्ण थियो यता कान भयो। कान भनेको तद्भव शब्द हो। कर्ण भनेको एक नम्बरमा हाम्रो नियमअनुसार पनि अण आएकाले तत्सम भयो भने कर्ण भनेको संस्कृति शब्द हो भनेर चिन्न पर्यो। भने कान त नेपाली शब्द हो नि त, कान भनेको परिवर्तन भएर आएको शब्द हो, त्यसलाई तद्भव भनिन्छ। र यहाँ केही नियमहरू छन्, जस्तै चन्द्रबिन्दु लागेका शब्दहरू पनि के हुन् भन्दा तद्भव शब्द हुन्। चन्द्रबिन्दु लागेका शब्द जस्तै यहाँ दाँत छ, अंश होला, त्यस्तै लगायतका चन्द्रबिन्दु लागेका शब्दहरू के हुन् भन्दा तद्भव शब्द हुन्। अनि अर्को छ ब लेखिएका, यो ब लेखिएका शब्दहरू चाहिँ के हुन् भन्दा बिउ, ब लेखिएका शब्दहरू चाहिँ तद्भव शब्द हुन्। जस्तै बिउ भन्छ, ब लेखिएका शब्दहरू चाहिँ तद्भव शब्द हुन्, जस्तै बिउ, बिउ। यस्तै ब लगायतका ब अनि बाबा होला, केही होला नि त, ब लेखिएका शब्द सबै तद्भव शब्द हुन्। भने स लेखिएका शब्द फेरि के हुन् भन्दा पुस, ब लेखिएका शब्दहरू पनि के हुन् भन्दा तद्भव शब्द हुन्। भने स लेखिएका जस्तै माथि थिए नि त मोटो स अनि अर्को पेटचिरो स लागेका शब्दहरू तत्सम हुन्। भने यो पातलो स लेखिएका शब्दहरू चाहिँ के हुन् भन्दा तद्भव हुन्। जस्तै पुस लगायत अन्य स पनि त साना आउला, अब केही आउला नि त। स लेखिएका शब्द हजुरको अनुच्छेदमा स लेखिएको शब्द एउटा त आउला, अथवा ब लेखिएको शब्द एउटा त आउला, अथवा चन्द्रबिन्दु लागेको शब्द त आउला। यी तीनवटा मध्ये एउटा शब्द आयो भने त हाम्रो के हो भन्दा तद्भव हो नि त। यसरी चिन्न पर्यो तद्भव शब्द चिन्ने नियमहरू अनि तत्सम शब्द चिन्ने नियमहरू। अनि अर्को हाम्रो अर्को विषय भनेको आगन्तुक शब्द तत्सम र तद्भव बाहेकका अन्य भाषाबाट आएका शब्द हुन्। आगन्तुक शब्द भनेका कस्ता शब्द हुन् भन्दा तत्सम र तद्भव बाहेकका शब्दहरू। तत्सम र तद्भव बाहेकका शब्द भन्ने बित्तिकै के हुन् भन्दा नेपाली भाषाका शब्द तद्भव शब्द, संस्कृत भाषाका शब्द तत्सम्भव शब्द भने नेपाली र संस्कृत बाहेकको भाषाका शब्द भनेका आगन्तुक भाषाका शब्द हुन्, आगन्तुक शब्द हुन्। जस्तै संस्कृत र नेपाली बाहेकका शब्द भाषाहरू अब नेवारी भाषा हुन सक्छ, अनि अङ्ग्रेजी भाषा हुन सक्छ, अथवा अन्य भाषा हुन सक्छ। ती भाषाबाट आएका शब्द चाहिँ के हुन् भन्दा आगन्तुक शब्द हुन्। जस्तै रेडियो, रेडियो भनेको त हामीले अङ्ग्रेजी शब्द हो नि त। रेडियो, टिभी, मोबाइल अनि मोबाइल भन्छ, यस्ता सञ्चारका साधनहरू सबै के हुन् भन्दा अङ्ग्रेजी भाषाबाट आएका शब्द हुन्। त्यसैले यी शब्दलाई आगन्तुक शब्द भनिन्छ। अनि यस्तो सुकुल होला, राडीपाखी होलान्, यिनीहरू गुन्द्री नभएर सुकुल राडीपाखी भनेका त नेवारी भाषाका शब्द हुन्। त्यसैले यिनी नेवारी भाषा भनेको अन्य भाषा हो, यस्ता शब्द पनि आगन्तुक शब्द हुन्। भने तलब, तलब भनेको पनि कर्मचारीको पारिश्रमिक भनियो भने यता आउँछ भने तलब भन्ने बित्तिकै यो चाहिँ तलब, यो तलब भनेको चाहिँ ब लेखिएका शब्द तद्भव भए पनि तलब चाहिँ होइन है, आगन्तुक शब्द हो भनेर सम्झिन पर्यो। भने चाउचाउ, चाउचाउमा चाउचाउ भयो, चाउमिन भयो, यस्तै लगायतका शब्दहरू पनि के हुन् भन्दा आगन्तुक शब्द हुन्। नेपाली र संस्कृत बाहेकका शब्दहरू जस्तै फोटो, फोटोहरू, यस्ता फोटो पनि त अङ्ग्रेजी भाषाको शब्द हो नि त। यी बाहिरी भाषाका शब्दहरूलाई चाहिँ आगन्तुक शब्द भनिन्छ। यी नियमहरूलाई फेरि स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। तत्सम शब्द चिन्ने नियमहरूमा शिरबिन्दु लागेका शब्द, विसर्ग लागेका शब्द, संयुक्त अक्षरी र यौ अड स क्षेत्रगे रिस र लागेका शब्दहरू तत्सम शब्द हुन्। चन्द्रबिन्दु लेखिएका शब्द, ब लेखिएका र स पातलो स लेखिएका शब्द तद्भव शब्द हुन्, अर्थात् नेपाली शब्दहरू। र आगन्तुक शब्द भनेको संस्कृत र नेपाली बाहेकका अन्य शब्दहरू, अङ्ग्रेजी भाषाका शब्दहरू अन्तर्गत रेडियो, टिभी लगायतका फोटोहरू यिनी पर्छन् भने नेवारी भाषा, सुकुल, राडीपाखी यस्ता कुराहरू पर्छन्। भने अब यी त तीनवटा नियम थिए। यसमा बाहेक अन्य यहाँ छ कि तद्भव र तत्सम शब्दका यहाँ मैले चाहिँ पाँचवटा उदाहरण लिएर आएको छु। जस्तै तद्भव शब्द भनेको काम हो भने तत्सम शब्दमा कर्म भनिन्छ। जहाँ चाहिँ एउटा जुन के भन्छ भन्दा तत्सम शब्दमा एउटा नियम थप्नको लागि रेप लागेका शब्दहरू, जस्तै कर्ममाथि रेप लागेको छ नि, म माथि रेप लागेका शब्दहरू के हुन् भन्दा रेप लागेका शब्दहरू तत्सम शब्द हुन्। कामबाट कर्म भएको हो।
कामबाट कर्म नै कर्म तत्सम शब्द हो, कर्मबाट परिणत भएर काम भएको हो भने मित, मित भनेको तत्सम शब्द हो भने मित्र, त्र क्षेत्रगे अन्तर्गत आयो नि त हाम्रो नियमअनुसार क्षेत्रगे त्र लागेको शब्द तत्सम हो भने मित, मित भनेको त मित्रको मितमा परिणत भएकाले मित भनेको नेपाली शब्द हो भने अब हस्त, हस्तमा चाहिँ के छ भन्दा हस्तबाट हात भएको हो, त्यसैले हस्त भनेको संस्कृत शब्द, हात भनेको नेपाली शब्द। अनि अर्को यसैमा छ कि दुग्ध, दुग्ध भनेको के हो भन्दा दुग्ध भन्ने बित्तिकै तत्सम शब्द हो, यो संस्कृत शब्द हो, दसबाट दुध भएको हो, दुग्धबाट दुध। यस्ता कुरा त आफै पनि त सम्झिनु पर्यो। जस्तै कान, कर्ण, यहाँ कर्णमा अणमाथि रेप लाग्छ, यहाँ चाहिँ अलि मिलेको छैन, कर्णमाथि रेप लाग्छ है, रेप लागेको शब्द तत्सम हो। अर्थात् कर्ण भनेको के हो भन्दा अण लागेको शब्द पनि भयो, कर्ण भनेको तत्सम शब्द हो भने कान, कान भनेको कर्णबाट परिणत भएर नेपाली शब्द कान भएका कारणले गर्दा कान नेपाली शब्द हो, तद्भव शब्द हो। र यी तरिकाले चाहिँ हामीले के गर्न सकिन्छ भन्दा तत्सम, तद्भव र आगन्तुक शब्द चाहिँ छुट्याउन सकिन्छ। इक्जाम रिलेटेड भिडियो भएकाले यो भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु र यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सबैलाई धन्यवाद। र यस युट्युब च्यानललाई एक सब्सक्राइब गरी यो भिडियोलाई चाहिँ एक लाइक गरेर आफ्नो मनमा लागेको कुरालाई चाहिँ कमेन्ट सेक्सनमा छोडिदिनु होला है त। हस्त, धन्यवाद।